भारतबाट एउटा दुःखको खबर आएको छ। हिमाचल प्रदेशमा आगलागी हुँदा 22 महिनाका बालकसहित 9 जना नेपाली मजदुरको परिवार बेपत्ता हुनुभएको छ। उहाँहरू मजदुरीका लागि सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिकाबाट भारत पुग्नु भएको थियो र यो खबर उहाँहरूको अवस्था अहिलेसम्म पत्ता नलागे पनि गाउँपालिकाले भने एउटा शोक विज्ञप्ति निकालेर ती 9 जनै नेपालीको ज्यान गइसकेको पुष्टि गरेको छ।
उहाँहरू सबै परिवारको मृत्यु भएको छ र त्यसको शोकको घडीमा हामीहरू आज भावभीत भएका छौँ।
आगलागीमा परेर ज्यान गुमाउनेहरू असाध्यै विपन्न वर्गको रहेको बुझिएको छ। उहाँहरू दुई परिवारको व्यक्तिहरू रहेको बुझिएको छ। धनबहादुर विक, उहाँको श्रीमती, उहाँको 16 वर्षकी छोरी, 11 वर्षकी छोरी र 22 महिनाको छोराको जलेर ज्यान गएको छ। र त्यस्तै अर्को परिवार काशीराम कामीका श्रीमती, उहाँको 9 वर्षकी छोरी र 4 वर्षको छोराको पनि आगलागीमा परी ज्यान गुमेको छ। यो परिवार असाध्यै विपन्न वर्गको र सल्यानमा उहाँहरूको सानो झुप्रो घर मात्रै रहेछ। आम्दानीको स्रोत नभइसकेपछि उहाँहरू काम गर्नका लागि, मजदुरी गर्नका लागि भारत आउजाउ गर्ने गरेको भनेर गाउँपालिकाका सचिवले हामीलाई बताउनु भएको छ।
र उहाँहरूको परिवार नाजुक परिवार हो। घरमा एउटा सानो यो धनबहादुर विकको भन्ने एउटा सानो झुपडी छ यहाँ र यो काशीराम विकको पनि यहाँ घर नै छैन, बिचरा आउने जाने दाइ भाइको घरमा बस्ने।
स्थानीय प्रहरीका अनुसार यो घटना सोमबार बिहान 1 बजेतिर भएको रहेछ। हिमाचल प्रदेशको सलोन जिल्लामा पर्ने आर्की मार्केट भन्ने रहेछ। त्यो मार्केटमा आगलागी भयो र त्यो मार्केटभित्र ग्यासका सिलिन्डरहरू पनि रहेछ। सिलिन्डर पड्कियो र भित्र नेपाली मजदुरहरूको ज्यान जान पुग्यो। र यो घटनालाई हिमाचल प्रदेशका स्वास्थ्य मन्त्री डाक्टर धनीराम स्यान्डिलले समेत शोक व्यक्त गर्नुभएको छ। अब यसरी ज्यान गुमाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याउन र आवश्यक क्षतिपूर्ति दिनका लागि हामी नेपाल सरकार समक्ष अपील गर्न चाहन्छौँ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.